आज कति मानिसहरू यो दिन देख्न पाएका छैनन्, उनीहरू मरेर गएका छन्, तर परमेश्वरले तपाईँ र मलाई जीवित राख्नुभयो। हुन्छ, अनि बाइबलमा हामी हेर्ने हो भने अलिकति म
र हाम्रो भिडियो अरूसम्म पुर्याइदिनु होला। तेज किनालाई हामी धेरै खुसी हुनुहुन्छ।
यता हाम्रो छोरो सुतिरहेछ, यसलाई पनि एकछिन
हाम्रो ओठमा मुस्कान आउनेछ तपाईँहरूले गर्दा। परिवार एन्ड्रोनिकसको मम्मी पापा। एन्ड्रोनिकस कस्तो लाग्छ हेर्नु कि? एन्ड्रोनिकसको बुढी कहाँ छ? एन्ड्रोनिकसको गर्लफ्रेन्ड कहाँ छ?
भिड हेर्नुहोस् त। ल, को कोले दर्शन गर्न पाउनु भएको छैन, भिडियो मार्फत भए नि गर्नु होला है। हेलो गाइज, नमस्ते, नमस्कार। म तेज बिसी र तेज बिसी अफिसियल युट्युब च्यानल हेरेर बस्नुहुने सबैमा हार्दिक नमस्कार छ। के कस्तो अवस्थामा हुनुहुन्छ? स्वस्थ, व्यस्त, मस्त रहनु होला भन्न चाहन्छु भने आज पनि नयाँ दिन नयाँ भिडियोको साथमा तपाईँहरूको माझमा उपस्थित भइसकेको छु। र हिजो चाहिँ भिडियो हाल्न पाइनँ। हिजो चाहिँ गाउँबाट अङ्कल र अनि भाइ आएको थियो। भाइ चाहिँ दुवैजनालाई आएको थियो। दुवै भोलिको फ्लाइट छ, दुवै जाँदैछ। अनि उनीहरूलाई चाहिँ उता पुर्याउन जाँदैछु म चाहिँ उता पशुपति दर्शन गर्ने रे। अनि पशुपति दर्शन गरेर अनि उतैबाट त्यहाँ बानेश्वर त्यहीँ बस्ने, अनि त्यहीँबाट त्यहाँ आफन्तकोमा बसेर अनि फेरि भोलि चाहिँ बेलुकाको फ्लाइट रहेछ, भोलि चाहिँ त्यहाँ जान्छन्। म चाहिँ उनीहरूलाई चाहिँ त्यहाँ पुर्याइदिन्छु। अनि फेरि आएर मलाई चर्च जानुपर्छ। चर्च जान कति ढिलो चाँडो कतिखेर हुन्छ सबै कुरा म देखाउनेछु। सबैजनाले हेर्दै गर्नु होला है त। निकस भन्ने मान्छे यहाँ खेल्दै हुनुहुन्छ, यसरी मजाले खेल्दै हुनुहुन्छ होइन, मजाले खेल्दै हुनुहुन्छ नि, मजाले खेल्दै हुनुहुन्छ। आमा हुनुहुन्छ पल्लो कोठा, आमा खेलाउँदै हुनुहुन्छ। ए एन्टोनिकस, हाँसी हाँसी गर्थ्यो, हाँसी हाँसी गर्थ्यो, हाँसी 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 गर्थ्यो, हाँसी हाँसी गर्थ्यो, हाँसी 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 गर्थ्यो। खुसी भएको छ। फाइनली गाइज, आज चाहिँ शनिबार होइन, म एकछिनपछि चर्च जान्छु। अनि मेरो भाइ अङ्कलको छोरा चाहिँ आज फ्लाइट छ होइन, विदेश जाँदैछ होइन, आउँदैछ पछाडि। त्यही भएर चाहिँ म उता पशुपति घुम्ने अरे, भोलिको बेलुकाको फ्लाइट हो। अनि पशुपति घुम्ने, अनि आज अर्को आफन्त पनि हुनुहुन्छ, अनि त्यहीँ जान लाग्छ। सबैजनाले हेर्दै गर्नु। अङ्कल चाहिँ अगाडि हुनुहुन्छ, भाइ चाहिँ झोला सोला समातेर हिँड्दैछ। उनीहरूले देखेको पनि छैन नि त, अनि त्यही भएर पुऱ्याइदिनु भनेर पशुपतिसम्म पुऱ्याइदिन्छु। अनि त्यहाँबाट फेरि म फर्केर अनि चर्च जानुपर्छ। आज शनिबार, सबैजनाले हेर्दै गर्नु होला भिडियोलाई। उहाँहरू चाहिँ पूजाको सामान लिँदै हुनुहुन्छ होइन। यता आज म चाहिँ पूजा गर्दिनँ, थाहै छ तपाईँलाई होइन। धर्म सबैको आफ्नो हुन्छ, म सबै धर्मलाई सम्मान गर्छु होइन। अनि पूजाको सामानहरू लिँदै हुनुहुन्छ अङ्कल र भाइ चाहिँ। अनि म चाहिँ फेरि चर्च जानुपर्ने हुन्छ, ढिलो हुन्छ क्या, तुलसी कुरेर बसिरह होला उतातिर। यता पूजाको सामान बेच्दै हुनुहुन्छ दिदीले। ल गाइस, म चाहिँ अब अङ्कलहरूले देख्नु भएको छैन, त्यही भएर मात्रै आएको, त्यस्तो अरू केही पनि होइन। म पूजा गर्नलाई यताउति गर्नलाई आएको चाहिँ होइन, म चर्च जान्छु, तपाईँलाई थाहा नै छ। अङ्कलहरूको लागि भनेर आइदिएको।
पाउनु भएको छैन, भिडियो मार्फत भए नि गर्नु होला है।
बोलो सीतापति रामचंद्र।
बालबालिकालाई बाटोमा हिँड्न देऊ र तालिम देऊ र उसले वृद्ध स्वभाव हुनसम्म उसले त्यो तर्किएर हुँदैन।
हुन्छ, सर्वप्रथम परमेश्वरलाई धन्यवाद भएको होस् र दोस्रो समय दिनुहुनेलाई पनि म धन्यवाद दिन चाहन्छु। र मैले चाहिँ तपाईँहरूको माझमा एउटा भजन लिएर आएको छु। जहिले पनि मेरो बिग्रिने गर्छ, तर पनि म अगाडि आउन चाहिँ कहिल्यै छोड्दिनँ है। जब मैले येशूलाई विश्वास गरेँ अनि ग्रहण गरेँ, अनि त्यो दिनदेखि मैले स्टेज कहिले छोडेकै छैन। चाहे मेरो राम्रो होस् चाहे नराम्रो होस्, जस्तो सुकै अवस्थामा पनि अनि प्रभुले मलाई अगाडि धकालिराख्नुहुन्छ है। म जाँदिनँ आज त, मैले केही पनि प्रिपेयरै छैन भन्दा पनि परमेश्वरले त जानै पर्छ अगाडि भन्नुहुन्छ। त्यही भएर मैले तपाईँहरूको माझमा एउटा भजन लिएर आएको छु। आज हामी धेरैजना छौँ है, अनि तपाईँहरू सबै सन्चै हुनुहुन्छ?
सन्चै छौँ।
र परमेश्वरको अनुग्रहले हामी सबैजना सन्चै छौँ। हामी बिमारी थियौँ तैपनि हामीलाई परमेश्वरले चङ्गाइ गरिकन अनि मण्डली ल्याउनु भएको छ। तपाईँहरू सबैजनालाई फेरि पनि येशू ख्रीष्टको नाममा जय मसीह।
जय मसीह।
म एउटा भजन गाउँछु, मेरो बाबुले नि मलाई सहायता गर्छ होला। यो एक वर्षै हुन लाग्यो गाएको, मलाई त्यति आउँदैन होला। अनि यो गीत भजनको बोल चाहिँ जिउनलाई कसैको माया चाहिन्छ है, जिउनलाई कसैको माया चाहिन्छ नि त होइन, माया बिना हामी जिउनै सक्दैनौँ। अनि त्यही भएर सबभन्दा चोखो माया चाहिँ प्रभु येशूबाट आज हामीले पाएका छौँ है।
चोटहरू सबै येशूमा निको हुन्छ। तिम्रा चोटहरू सबै येशूमा निको हुन्छ। यो दुनियाँमा सबै पापी यो दुनियाँमा सहारा तिमीलाई मिल्छ, सहारा तिमीलाई मिल्छ।
जिउनलाई कसैको माया चाहिन्छ, बाँच्नलाई पनि आशा चाहिन्छ। जिउनलाई कसैको माया चाहिन्छ, बाँच्नलाई पनि आशा चाहिन्छ। त्यो माया चोखो येशूमा पाइन्छ, त्यो आशा पनि येशूमा पाइन्छ। त्यो माया चोखो येशूमा पाइन्छ, त्यो आशा पनि येशूमा पाइन्छ। जिउनलाई कसैको येशूको चरणमा नगरी शङ्का मनमा, जीवनमा हुँदैन जिउनलाई कसैको माया चाहिन्छ, बाँच्नलाई पनि आशा चाहिन्छ। जिउनलाई कसैको माया चाहिन्छ, बाँच्नलाई पनि आशा चाहिन्छ। त्यो माया चोखो येशूमा पाइन्छ, त्यो आशा पनि येशूमा पाइन्छ। त्यो माया चोखो येशूमा पाइन्छ, त्यो आशा पनि येशूमा पाइन्छ, पाइन्छ।
तपाईँहरूले सुनिदिनु भयो, हाम्रो गीत चाहिँ राम्रो भयो, तैपनि तपाईँले ताली बजाएर सुनिदिनु भयो, धन्यवाद। आउने दिनहरूमा चाहिँ नयाँ नयाँ लिएर आउनेछु तपाईँहरूको माझमा है, तपाईँहरूले पनि लिएर आउनु होला।
उतै पास्टर न्यामाले गीत पनि गाउनु सुन्दछु।
धन्यवाद छ।
हुन्छ, हामीले गीत पनि हामी सुन्यौँ। परमेश्वरले आशिष दियो। कारणले गर्दा सबैजना एकदमै कोही पनि निदाउने छैन है, ननिदाउनुहोस्। तपाईँहरू निदाउने छ भने
सुन्दा सुन्दै निन्द्रा लाग्छ।
वचन सुन्ने बोल्ने बेलामा हामी निदाउँछौँ, त्यो कारणले गर्दा त्यो नभएको होस् भनेर हामी सबैजना एकदमै तयारी भएर बस्नेछौँ। हुन्छ, आउनुहोस्, हामी आजको वचन को लागि म आदरणीय पास्टर, हाम्रो पास्टर गणेशलाई म हामी उहाँलाई स्वागत गर्नेछौँ ताली बजाएर।
परमेश्वरलाई धन्यवाद होस् र सबैजनालाई विजय येशू ख्रीष्टको नाममा जय मसीह।
जय मसीह।
तपाईँहरू आरामै हुनुहुन्छ? परमेश्वरको अनुग्रहले तपाईँ र मलाई हप्ता दिनभरि आनन्द अनि सुरक्षामा राख्नुभयो र आज फेरि हामी परमेश्वरको विश्राम दिन पालन गर्न चाहिँ मण्डलीमा आउन सफल भएका छौँ। प्रभुलाई मुरी मुरी धन्यवाद दिनुपर्छ, किनभने परमेश्वरले यदि आज कति मानिसहरू यो दिन देख्न पाएका छैनन्, उनीहरू मरेर गएका छन्, तर परमेश्वरले तपाईँ र मलाई जीवित राख्नुभयो। हुन्छ, अनि बाइबलमा हामी हेर्ने हो भने अलिकति म बाइबलको उत्पत्तिदेखि प्रकाशसम्मको बारेमा अलिक रिमाइन्डिङ गर्न चाहन्छु। अनि बाइबलमा हामी हेर्ने हो भने पहिलो पुस्तक चाहिँ उत्पत्ति, उत्पत्तिदेखि चाहिँ दुईवटा बाइबलमा चाहिँ दुईवटा पुस्तकहरू हामी पाउँछौँ, विशेष गरेर पुरानो करार र नयाँ करार भनेर, जसमा उत्पत्तिदेखि अनि पुरानो करारमा चाहिँ उत्पत्तिदेखि यो मलाकीसम्म छ 39वटा पुस्तक भने नयाँ करारमा चाहिँ मत्तीदेखि प्रकाशसम्म चाहिँ 27वटा गरेर जम्मा 66वटा पुस्तकहरू अर्थात् उत्पत्तिबाट चाहिँ सुरु भएर प्रकाश है सम्म चाहिँ हामी बाइबलमा चाहिँ पाउँछौँ। अनि तब हामी कतिलाई थाहा छ, हामी प्रभुमा विश्वास गरेका मानिसहरू, विश्वासीहरू, अनि सुरुदेखि अन्त्यसम्म है परमेश्वरले चाहिँ सुरुमा सृष्टि गर्नुभएको कुरा र अन्त्यसम्म चाहिँ भविष्यका कुराहरू अन्त्य गरेर भविष्यमा हुने कुराहरू चाहिँ अनि यो बाइबलमा चाहिँ फरक फरक लेखकहरूले परमेश्वरको पवित्र आत्माको अगुवाईमा लेखिएका लेखकहरूद्वारा चाहिँ अनि लेखिएको कुराहरू हामी हेर्दै जाँदाखेरि चाहिँ अनि उत्पत्तिदेखि प्रकाशसम्म चाहिँ हामी धेरै कुराहरू पाउँछौँ है। अनि 6 दिनसम्म चाहिँ परमेश्वरले सबै कुरा बनाइसकिसकेपछि सातौँ दिनमा विश्राम दिन चाहिँ परमेश्वरले आज्ञा गर्नुभयो। आज हामी विश्राम दिन पालन गर्न चाहिँ यहाँ भेला भएका छौँ। यो हाम्रो खुसी होइन, यो परमेश्वरको योजना है पुरा गर्नका निम्ति। अनि परमेश्वरले भन्नुभएको छ, यदि तिमीहरूले मेरो पवित्र है मेरो सभा दिन अथवा सभा दिनलाई पवित्र ठानेर चाहिँ अनि पालना गर्यो भने म आशिष दिनेछु भनेर भन्नुभएको छ। अनि मानिस पनि त्यही छैटौँ दिनमा चाहिँ मानिसहरू बनाएको है, आदम बनाएको कुरा हामी पाउँछौँ। आदमबाट हब्बा, हब्बा चाहिँ आदमको कर्मबाट चाहिँ बनाएको कुरा हामी पाउँछौँ। अनि आदमबाट चाहिँ नुहाको पालासम्म हामी हेर्दै जाँदाखेरि चाहिँ है आदमका छोराहरू थिए कैन र हबिल है। अनि चाहिँ कैन चाहिँ एउटा भेडा गोठाले थियो भने हाबिल चाहिँ कैन चाहिँ एउटा खेती किसान गर्ने काम गर्थ्यो भने हाबिल चाहिँ एउटा भेडाको गोठाले थिए। अनि हाबिलले चाहिँ परमेश्वरलाई चाहिँ भेडा गोठमध्येको भेडाहरूमध्ये चाहिँ एकदम बोसे राम्रो कुरा चाहिँ चढाएको कारणले गर्दाखेरि परमेश्वरलाई भेटी चढाएको कारणले गर्दा परमेश्वर खुसी भएर ग्रहण गरेको कुरा थियो भने खेती किसान गर्ने कैन चाहिँ है ऊ चाहिँ दाइ थियो, उसले चाहिँ खेती किसान गर्थ्यो र उसले चाहिँ परमेश्वरका सामु चाहिँ है उब्रेको मध्ये थोरै लगेर परमेश्वरलाई चाहिँ चढाउने गर्थ्यो। अनि त्यो कुरा चाहिँ परमेश्वरमा ग्रहण भएको थिएन है। त्यसले गर्दाखेरि कैनले चाहिँ आफ्नो भाइको रिस गरेर आफ्नो भाइले चाहिँ मारेको कुरा हामी त्यहाँ पाउँछौँ है। अनि त्यो कुरा अगाडि बढ्दै जाँदाखेरि चाहिँ है यो कुरा अलिकति म तपाईँहरूलाई रिमाइन्डिङको लागि भनिरहेको छु होइन। विशेष गरेर अनि त्यहाँबाट नुहा है, नुहाको पालो आउँछ। नुहा चाहिँ एउटा परमेश्वरको नजरमा चाहिँ अति नै धर्मी इमान्दार मान्छे थियो। अनि त्यही बेलासम्म चाहिँ पृथ्वीमा मानिसहरू धेरै भरिसकेको र मानिसहरू एकदम परमेश्वरबाट टाढा है अधर्मीहरू भएको थियो, जसले गर्दाखेरि परमेश्वरले माथिबाट हेर्दाखेरि कोही पनि मानिसहरू चाहिँ अनि असल नदेखेको कारणले गर्दाखेरि चाहिँ अनि यसो हेर्दाखेरि चाहिँ नुहाको परिवार मात्रै धर्मी भएको कारणले गर्दाखेरि गोबरको काठबाट चाहिँ के अरे जहाज बनाउन लगायो। अनि परमेश्वरले चाहिँ त्यो नुहाको जहाजबाट चाहिँ जल प्रयोग गरेर सबै मानिसहरूलाई चाहिँ नष्ट गरेर चाहिँ नुहाको परिवार मात्रै बचाएको है। त्यहाँबाट हेर्दै जाने हो भने हामी बाइबलमा फेरि एउटा अब्राहम भन्ने विश्वासको पिताको बारेमा चाहिँ हामी है बाइबलमा चाहिँ हामी हेर्न सक्छौँ। अनि अब्राहमले पनि परमेश्वरसँग बात मान्ने र परमेश्वरको आज्ञा पालन गर्ने। अनि अब्राहमले चाहिँ बुढेसकालमा जन्माएको इसहाकलाई परमेश्वरले चाहिँ मोरियाको डाँडामा गएर बलि चढाउनको निम्ति चाहिँ आदेश दिएको थियो है। अनि उसले परमेश्वरको आज्ञा पालन गरेर परमेश्वरको कुरामा है आफ्नै छोरालाई पनि बाँकी नराखिकन बलि चढाउन खोज्दाखेरि परमेश्वरले अब्राहमको विश्वासको जाँचमा है त मसँग डराउँदो रहेछ, मानिससँग होइन भनेर भनिसकेपछि अनि अब्राहमलाई थाम तिम्रो हात भनेर चाहिँ भनिसकेपछि अनि उसको छोरालाई चाहिँ बचाएर होइन पछाडि एउटा भेडाको थुमा देखाइदिएर त्यो बलि चढाएको कुरा। अनि अब्राहमले धेरै आशिष पाएको है। अहिले इजरायलीहरू छ नि, त्यो अब्राहमका सन्तानहरू हो। अनि इजरायलीहरू आज संसारको सबैभन्दा धनी मानिसहरू परमेश्वरको है नजरमा चाहिँ उनीहरू चाहिँ एउटा परमेश्वरको सन्तान कहलिएको चाहिँ हामी त्यहाँ पाउँछौँ है। अनि त्यही तरिकाले अगाडि बढ्दै जाने हो भने योसेफको हामी मिश्रमा योसेफ चाहिँ प्रधानमन्त्री भएको कुराहरू पाउँछौँ है। त्यही हुँदै गइसकेपछि पछि मोसा है, मोसा एउटा चाहिँ परमेश्वरको के अरे घरानामा गएर चाहिँ हुर्किएको कुरा। अनि मोसाले चाहिँ लाखौँ इस्राएलीहरूलाई मिश्र देशबाट चाहिँ बचाएर उजाड लाल समुद्र पार गर्दै उजाड मरुभूमिमा डोराएको कुरा, कनान दुध र मह बग्ने देशमा हैन अनि डोराएको कुराहरू हामी त्यहाँ पाउँछौँ। अनि यस्तै तरिकाले अगाडि बढ्दै जाने हो भने मोसापछि यहोशू चाहिँ एउटा परमेश्वरको मोसाको चेला थियो हैन। अनि यहोशू त्यहाँबाट न्यायकर्ता अनि अगमवक्ताको समय हुँदै हुँदै जाँदै गर्दाखेरि चाहिँ हेरोद राजाको पालामा चाहिँ है हाम्रो प्रभु येशू ख्रीष्टको जन्म भएको कुरा हामी पाउँछौँ। अनि हाम्रो प्रभु येशू ख्रीष्टको जन्म चाहिँ एउटा कन्या मरियमको गर्भबाट चाहिँ गर्भधारण भएर चाहिँ आजभन्दा 2000 वर्ष अगाडि चाहिँ इजरायलको यरूशलेममा है, यरूशलेम सहरको बेथलेहेम गाउँमा चाहिँ आजभन्दा 2000 वर्ष अथवा 2025 वर्ष अहिले होइन इङ्ग्लिस डेट वर्ष अगाडि चाहिँ इजरायलको यरूशलेम सहरको बेथलेहेम गाउँमा चाहिँ उहाँको जन्म भएको कुरा तब हामीले सुनिरहेको छौँ है। किन जन्मियो त प्रभु येशू ख्रीष्ट? अनि प्रभु येशू ख्रीष्ट जन्मिसकेपछि उहाँ बढ्दै गए। 12 वर्षको उमेरमा हुँदाखेरि है उहाँले चाहिँ धर्मशास्त्रका गहिरा गहिरा कुराहरू त्यो बेलाका पुजारीहरूसँग कुरा गर्थे। यहाँ धर्मशास्त्रमा त यस्तो कुरा लेखिएको छ त, किन यस्तो भइरहेछ भनेर धेरै कुराहरू गर्थे। अनि मान्छेहरू चकित पर्थे। जब प्रभु येशू ख्रीष्ट 30 वर्षको भयो अनि उहाँले चाहिँ है सेवकाई गर्नुभयो। अनि उहाँले भन्नुभयो, बाटो सत्य र जीवन म नै हो, मद्वारा बाहेक कसैद्वारा पनि पिता कहाँ पुग्न सक्दैन। हे बोझले दबिएका र परिश्रम गर्ने हो, म कहाँ आऊ, तिमीहरूलाई विश्राम दिनेछु हैन। पाप क्षमा गर्ने अधिकार मसँग छ हैन भनेर चाहिँ प्रचार प्रसार गरे। अनि धेरै मानिसहरू उहाँको पछि लागे है। अन्धलाई दृष्टि दिने काम गर्नुभयो उहाँले है। अन्ध बर्दामाईको कथा हामी पाउँछौँ। अनि अन्ध बर्दामाईलाई हैन अनि आँखा देख्ने काम भयो, मरेका मानिसहरूलाई बिउताउने काम, अनि 12 वर्षसम्म खुन भएको स्त्रीको अनि रगतहरू चाहिँ बन्द भएको, भूत लागेका मानिसहरूलाई उहाँले चङ्गाइ गर्नुभएको कुराहरू अनि त्यहाँ हामी देख्छौँ। अनि उहाँले धेरै मानिसहरूलाई है स्वतन्त्र तुल्याउनु भयो है, अनन्त जीवनको बाटोमा उहाँले डोराउनु भयो है। अनि 33 वर्षको उमेरमा उहाँकै आफ्नै दाजुभाइले चाहिँ है मानिसहरूले चाहिँ अनि समातेर क्रुसमा है अनि कोर्रा 39 कोर्रा कति हान्यो अनि उहाँ क्रुसमा टाँगेर मारिदिनु भयो है। अनि मारेर उहाँ मरेकै मरेको हुनु भएन, तेस्रो दिनसम्म अनि उहाँ चाहिँ च्यानमा बस्नु, तेस्रो दिनमा चाहिँ उहाँ जीवितै उठेर बौरी उठेर आउनुभयो। अनि उहाँको चेलाहरूको माझ उहाँ देखा पर्नुभयो। अनि मानिसहरू चाहिँ डराएर ओहो प्रेतात्मा भूतात्मा आयो, लौ आत्मा आयो भनेर चाहिँ डराउँदै भाग्न थाले। त्यसमध्येमा एउटा थोमा भनेर चेलाले चाहिँ होइन अनि यसो छाम्दाखेरि जिउँदै हात भेट्यो है शरीर, अनि मान्छेहरू विश्वास गर्न थाले। अनि प्रभुले भन्नुभयो, तिमीहरूको पापको लागि मैले कोर्रा खाएँ, तिमीहरूको पापको लागि मैले है कोखामा भाला, हातमा काँटी, टाउकोमा काँडाको मुकुट हैन मैले आफ्नो प्राण दिन पर्यो। अनि म तेस्रो दिनसम्म म चाहिँ पातलमा अथवा च्यानमा बसेँ, अहिले म जीवित भएर उठेको छु है। तिमीहरूको पापको खातिर, मानिसहरूको पापको खातिर म मारिएको थिएँ, तर म जीवित भएर उठेँ। अनि उहाँ 40 दिनसम्म यो संसारमा रहेर जीवितै उहाँ स्वर्ग चढेर जानुभयो। अनि उहाँ जानुभन्दा अगाडि चाहिँ उहाँले के भन्नुभयो भन्दाखेरि 12जना चेलाहरू गठन गरेर जाऊ सारा संसारमा गएर सारा जातिका मानिसहरूलाई सुसमाचार सुनाऊ, पिता पुत्र र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ र मैले आज्ञा गरेका कुराहरू पालन गर्न सिकाऊ। हेर, म युगको अन्त्यमा तिमीहरूलाई लिनका निम्ति म स्वर्गदूतहरूको माझमा सेतो हैन बादलमा म देखा पर्नेछु हैन, र म न्यायासनमा बसेर मरेका र बाँचेकाहरूको हैन हिसाब अथवा चाहिँ न्याय गर्नका निम्ति म आउनेछु। र जो जसले यो जीवनको पुस्तकमा नाम लेखिएका छन् उनीहरूलाई चाहिँ अनन्त स्वर्गको निम्ति म लानेछु, र जो जसले जीवनको पुस्तकमा नाम लेख्दैन उनीहरू चाहिँ अनन्त दण्ड आगोमा पर्नेछ भनेर चाहिँ उहाँले भनेर जानुभयो।
फाइनली गाइज म चाहिँ पहिला सुरु उता अङ्कलहरूलाई पशुपति पुऱ्याइदिएर होइन, त्यहाँबाट अनि उनीहरूलाई पशुपतिको दर्शन गर्न गएको थियो नि त, अनि त्यहाँ पुऱ्याइदिएर अनि त्यहीँबाट आएर चर्च गएर अनि आज मैले पशुपतितिर पनि भिडियो खिचेको छु, चर्चको पनि खिचेको छु। सबैजनाले हेरिसक्नु भएको होला, हेर्नु होला, कस्तो लाग्यो प्रतिक्रिया दिनु होला। तुलसी तल चाहिँ अनि भर्खरै घर आएर लुगा पनि चेन्ज गरेको छैन। आज उपवास जस्तै भएको छ, अहिलेसम्म खाना पनि खाएको छैन। अब एकछिनमा खाना बनाउने खाने। फाइनली गाइज होइन, हामी चाहिँ अब चर्चबाट पनि आएर मजाले तुलसी चाहिँ खाना बनाउँदैछ। आज चाहिँ हामी खाना नि बनाएको थिएन, म त अङ्कलहरूलाई छोड्न पऱ्यो पशुपति। त्यसपछि यहाँ खाना बनाउँदैछ तुलसी, यता हेर न।
हेलो गाइस, सबैजनालाई नमस्ते। सन्चै आरामै हुनुहुन्छ होला? हामी पनि सन्चै आरामै छौँ, सबै ठिकै छ। तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला?
के बनाउँदै हो रे?
खिचडी बनाउँदैछु आज।
खिचडी बनाउँदैछ। भुन्टे चाहिँ यहाँ सुतिरहेछ भुइँमा, म्याटमा।
हुन्छ, म खिचडी बनाउँदैछु।
म्याटमा।
मैले कसरी बनाउँछु खिचडी हेर्दै गर्नु होला हाम्रो भिडियो। म त युट्युबमा हेरी हेरी बनाउने, नजाने भने युट्युबमा
उसले चाहिँ युट्युबमा हेर्दै बनाउँदैछ खिचडी बनाएको भिडियो चाहिँ।
एकचोटि भनेपछि फेरि युट्युबमा मलाई दिमागमा मेरो फाट्टै आइजान्छ कि।
खिचडी बनाएको भिडियो चाहिँ आउँदैन होला सायद होइन।
नयाँ जमाना छ नि त,
अनि त्यही हो, सबैजनाले हेरेर माया गरिदिनु होला।
किन खिचडी बनाएको भिडियो आउँदैन?
हाम्रो भिडियो, अरू भिडियो मैले खिचेको छु, धेरै भिडियो छ। सबैजनाले आजको भिडियोलाई एकदम धेरै माया गरिदिनु होला, हेरिदिनु होला, साथ सपोर्ट दिनु होला, कस्तो लाग्छ प्रतिक्रिया दिनु होला भन्न चाहन्छु।
साथ सपोर्ट दिनु होला। अनि सबभन्दा तपाईँहरूले त हामीलाई भिडियोलाई चाहिँ सेयर गरिदिनु होला। त्यो हाम्रो भ्यू चाहिँ गएको छैन अझै, त्यही भएर चाहिँ भ्यू चाहिँ जहाँ गएको छैन, सेयर गरिदिनु होला।
त्यही भएर यता हेरेर भन न,
सबभन्दा चाहिँ सेयर गरेर हाम्रो भिडियो अरूसम्म पुऱ्याइदिनु होला। त्यसको लागि हामी धेरै खुसी हुनेछौँ।
यता हाम्रो छोरो यता सुतिरहेछ, यसलाई पनि एकछिन बोलाउँ।
हाम्रो ओठमा मुस्कान आउनेछ तपाईँहरूले गर्दा।
यो चाहिँ एन्ड्रोनिकस भन्ने केटो, यो केटो उता हेर न, उता
उता आएर भिडियोमा हेर,
यता तिमीले काम गरेको देखेर हो।
उता हेर त के रहेछ। ताने देला नि, त्यो त खतरै छ मान्छे त,
यता छोरो छ, यता बुढी, म छौँ।
रोएर है अघि
सबैजनाले कस्तो प्रतिक्रिया दिनुहुन्छ कमेन्ट बक्समा दिनु होला होइन।
हिजो भिडियो आएन, त्यसको लागि सरी।
हिजो भिडियो आएन, हिजो त्यस्तै त्यस्तै थियो, अनि आज चाहिँ भिडियो आएको छ। सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला च्यानललाई, अनि जति सक्दो सेयर गरेर हाम्रो भिडियो धेरै माया गरिदिनु होला सबैजनाले।
सबभन्दा धेरै त भिडियो त हेरिदिनु होला, सबभन्दा त सेयर गरिदिनु होला क्या, अनि सब्सक्राइब गरिदिनु होला, हामी धेरै खुसी हुनेछौँ। अनि को कसले युट्युब च्यानल चलाउनुहुन्छ उहाँको पनि भिडियो मेरो पनि सपोर्ट गर्नु है भनेर कमेन्टमा लेख्नु होला। तपाईँहरू पनि हामी सपोर्ट गरिदिनेछौँ, हामीलाई पनि सपोर्ट गरिदिनु होला, हामी पनि तपाईँलाई सपोर्ट गर्नेछौँ। सबभन्दा सेयर गरेर पुऱ्याइदिनु होला हाम्रो भिडियोलाई, लाइक कमेन्ट सेयर पनि कमेन्ट पनि गरिदिनु होला। कस्तो लाग्छ तुलसीको हामी परिवार, एन्ड्रोनिकसको मम्मी पापा। एन्ड्रोनिकस कस्तो लाग्छ हेर्नु कि। एन्ड्रोनिकसको बुढी कहाँ छ, एन्ड्रोनिकसको गर्लफ्रेन्ड कहाँ छ?
एकैछिनसम्म हो नि त अब। ल गाइस त्यही हो, सबैजनाले हेर्दै गर्नु होला, माया गरिदिनु होला भन्दै आजको भिडियोबाट बिदा माग्न चाहन्छु।
को कोले चाहिँ ज्वाइँ बनाउनुहुन्छ, को को छोरी चाहिँ छ ज्वाइँ बनाउनु, ज्वाइँ बनाउनेमा यी यता छ है ज्वाइँ, हेर्नुहोस् ज्वाइँ कस्तो लाग्छ त्यस्तै राम्रो भनिदिनु होला है ज्वाइँलाई।
बिचरा अहिले सानो बच्चा।
ज्वाइँ उता हेर, आया मेरो छोरा यति राम्रो छोरा है त।
ल ल गाइस हेर्दै गर्नु होला है त भिडियोलाई, सबैजनाले माया गरिदिनु होला, हेरेर कमेन्ट गर्नु होला है त।
ल ल बाई बाई सबैजनालाई आजको लागि।
मिस you, भोलि आउनेछौँ फेरि अर्को भिडियोमा।
I love you miss you छोरो भन्छ, I love you भन्छौ सानो, बाबा गर्छु बाई बाई भन्छौ।
उसलाई बाबाई।